नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा खबर युट्युब च्यानलमा। आज लोकसेवा आयोगको सूचना चाहिँ नयाँ निस्केको छ। नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूह राजपत्राङ्कित तृतीय श्रेणीको अप्राविधिक पदको प्रशासन सेवामा पद सङ्ख्या चाहिँ माग थप गरिएको छ। 2081 11 महिना 23 गते यहाँ देख्न सक्नुहुन्छ। 11 महिना 22 गते भएको निर्णय बमोजिम भनिएको छ। अनि यहाँ थप भएको मागपद सङ्ख्या भनेको नेपाल प्रशासन सेवा समूह सामान्य प्रशासनको यहाँ साबिकमा 25 जना थियो ज्येष्ठता र कासमूहद्वारा बढुवा हुने सङ्ख्या भने अहिले 10 जना थपिएर 35 जना पुगेको छ। खुल्लामा 32 जना थियो, 14 जना थपिएर 46 जना पुगेको छ। महिलामा 9 जना थियो, 3 जना थपिएर 12 जना पुगेको छ। आजमा 7 जना थियो, 3 जना थपिएर 10 जना पुगेको छ। र यसै गरी 5 जना थियो मधेसीमा भने 3 जना थपिएर 8 जना भएको छ। दलितमा 3 जना थियो, 1 जना थपिएर 4 जना भएको छ। अपाङ्गमा 2 जना थियो, अहिले थपिएको छैन, दुवैजना रहेको छ। पिछेमा 1 जना थियो, यसमा थपिएको छैन, एकैजना रहेको छ। र यसको लागि चाहिँ तपाईँले 35 दिनभित्र कासमूहद्वारा र ज्येष्ठताद्वारा बढुवा हुनेहरूको हकमा 35 दिनभित्र फारम भर्नुपर्नेछ भने खुल्ला तथा समावेशी समूहहरूका लागि 21 दिनभित्र फारम भरिसक्नुपर्नेछ। दरखास्त पेश गर्ने प्रयोजनका लागि उम्मेदवारको शैक्षिक योग्यता, उमेर, अनुभव लगायतका अन्य शर्तहरू साबिक मिति 2081 8 महिना 26 गते विज्ञापन प्रकाशन हुँदाका बखतका लाई मान्यता दिइने यहाँ घोषणा गरिएको छ। र तोकिएको योग्यता पुरा गरेका उम्मेदवारहरूले मिति 2081 11 महिना 21 गतेमा प्रकाशित सूचना बमोजिमको नेपाल प्रशासन लेखा समूह र यस सूचना बमोजिमको लेखा प्रशासन सेवा सामान्य प्रशासन समूहमा तोकिएको म्यादभित्र एकसाथ थप दरखास्त पेश गर्न सक्नेछन्। यो एकदमै निकै खुसीको खबर छ। रातिको समयमा प्रकाशन गरिसकेको छ सम्मानित लोकसेवा आयोगले। त्यसकारण तपाईँले पनि फारम भर्नुहोला, तपाईँ छुट्नु पनि होला, यहाँ देख्न पनि सक्नुहुन्छ। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि लोकसेवा खबर युट्युब च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। धन्यवाद।